व्यापारीको धान अत्याधिक आयो भन्ने गुनासोहरू पनि आएको कारणले गर्दा हामीले उहाँहरूको आफ्नै नाममा लाल पूर्जा पनि छ कि छैन भन्ने। नमस्कार, म रामशरण लामिछाने, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जको कार्यालय प्रमुख। अब हामीसँग चाहिँ अहिले हाल यो चामलको अहिलेको आजको दिनको मौजात हेर्ने भने चाहिँ 18,500 क्विन्टल छ। अब चामल चाहिँ हाम्रो आउने क्रम र जाने क्रम निरन्तर भइराखेको छ। आज मात्र हामीले 500 क्विन्टल जिरा मसिनो चामल अर्को कार्यालयबाट प्राप्त गरेका छौँ भने अब फेरि हाम्रो चाहिँ आजै मात्र यहाँबाट पहाडी जिल्लाहरूमा 3-4 गाडी चामल लोड भइरहेको छ, 400-500 क्विन्टल पहाडतिर जाँदैछ। त्यसले गर्दा आज चाहिँ हाम्रो ठ्याक्कै आजकै अहिलेको हाम्रो मौजात हेर्ने हो भने 18,500 क्विन्टल चामल चाहिँ हामीसँग अहिले पनि मौजात रहेको छ। अब यो मौजात हुनुमा चाहिँ हाम्रो गत साल हामीले 32,000 क्विन्टल धान खरिद गरेका थियौँ। त्यही धानबाट चाहिँ हामीले कुटानी गरेर त्यो चामललाई चाहिँ हामीले पहाडका दुर्गम जिल्लाहरूमा सुपथ मूल्यमा बिक्री वितरण गर्नको लागि नेपाल सरकारले सहजीकरण गरेको छ। त्यही अनुसारको हामीले ढुवानी अनुदानमा पहाडी जिल्लाहरूमा खाद्यान्न ढुवानी गर्छौँ र हामीले सरल मूल्यमा त्यहाँको उपभोक्ताहरूलाई चामल बिक्री वितरण गरिराखेका छौँ। तर विगत वर्षहरूभन्दा यसपालि चाहिँ अलिकति चामलहरू पहाडी जिल्लाहरूमा माग कम भइरहेको छ, किनकि पहाडमा चाहिँ चामलको मूल्य अहिले खाद्यले बेच्ने बिक्री मूल्य चाहिँ महँगो भयो भनेर त्यहाँको स्थानीय ग्राहकहरूले उपभोक्ताहरूले बढी गुनासो गर्ने गर्नुहुन्छ। किनकि त्यो बढी मूल्य हुनु, बिक्री मूल्य चाहिँ अत्याधिक हुनु भनेको चाहिँ अब अहिले हामीले हाल धान खरिद गरिरहेका छौँ। धानको मूल्य नै हामीले अहिले बजार मूल्यमा 2500-2600 चलिरहँदा हामीले 3600 चान्चुन हालेर हामीले अहिले धान किनिरहेको छौँ। त्यसैले गर्दा हाम्रो चामलको लागत मूल्य चाहिँ बढ्न गइरहेको छ र व्यापारीहरूले अहिले 2500-2600मा किन्ने चामलसँग धानसँग हामीले 3600मा किनेको धानको चामल कम्पिटिसन गर्नुपर्ने अवस्था हुँदा नि अहिले अलिकति बढी स्टक रहेको। अब त्यही पनि पहाडी जिल्लाहरूमा अहिले हामी चलान गरिरहेका छौँ र बिस्तारै बिक्री वितरण चाहिँ भइराखेको छ। अब हामीले मूल्य पनि केही समायोजन गर्ने, अलिकति मूल्य घटाउनको लागि पनि हामीले सम्बन्धित निकायमा पत्राचार गरिसकेको छौँ। अब त्यो छिटै सायद मूल्य पनि केही रूपमा 2-4 रुपियाँ समायोजन भएर आउने अपेक्षा हामीले गरेका छौँ। त्यसले गर्दा पहाडी जिल्लामा ढुवानीको मात्रा अलिकति बढी हुने र चामल छिटो खपत हुने हामीले अपेक्षा राखेका छौँ। अर्को कुरा चाहिँ हाम्रो यो साल चाहिँ हामीले 20,000 क्विन्टल धान खरिद गर्ने भनेर हाम्रो प्रधान कार्यालयले हामीलाई पत्राचार गरेको थियो, जसमा चाहिँ 15,000 क्विन्टल मोटा धान र 5,000 क्विन्टल मध्यम धान भनेर छ। अब त्यो अनुसार चाहिँ हामीले चाहिँ यही कार्तिकको 23 गतेबाट धान खरिद गर्ने गरेर यहाँ जिल्ला प्रशासन कार्यालयबाट निर्णय गरेर धान खरिद प्रक्रिया अघि बढाएको छौँ र त्यसको अनुसार चाहिँ हामीले 500 जना किसानलाई 40 क्विन्टलको दरले सिफारिस बाँड्ने, प्रति किसान 40 क्विन्टलले मात्र धान खरिद गर्ने गरी कार्यक्रम अगाडि सारेका थियौँ। कुपन वितरण गर्ने क्रममा अत्याधिक भिडभाड भएपछि हामीले 655 जनालाई चाहिँ कुपन वितरण गरेका छौँ। त्यसमध्ये हामीले 500 जनाको चाहिँ हामीले उहाँहरूलाई 40 क्विन्टलको दरले अनिवार्य रूपमा हामी खपत गरिदिन्छौँ, किनकि हाम्रो 20,000 क्विन्टल चाहिँ हामीले अनिवार्य रूपमा खरिद गर्छौँ नै। उहाँहरूलाई चाहिँ हामीले विश्वस्त बनाएर पठाएका छौँ भने बाँकी रहेको 155 जना किसानहरूलाई चाहिँ यदि कोही किसानको 40 क्विन्टल छैन र उहाँहरूले अब कसैले 20 क्विन्टल कसैले 25 क्विन्टल ल्याउनु भएर थप कोटाहरू त्यहाँनिर कोटा बच्ने सम्भावना भयो भने हामी उहाँहरूलाई जानकारी तपाईँहरूलाई बोलाएरै हामी तपाईँहरूको चाहिँ धान किनिदिन्छौँ भन्ने हिसाबले उहाँहरूलाई कुपन वितरण गरेका छौँ। त्यसले गर्दाखेरि सबै किसानहरूले धान यहाँ बेच्न पाउनुहुन्न त अब स्वाभाविकै छ। यहाँ बाँके जिल्लामा लगभग 15 लाख क्विन्टल धान फलेको रेकर्ड छ। त्यो अनुसार हामीले 20,000 क्विन्टल धान किन्नु भनेको चाहिँ एकदम थोरै हो। अब हामीले थप कोटाको लागि पनि माथि जिल्ला प्रशासन मार्फत अनुरोध पनि गरेका छौँ। अब माथिबाट कोटा थप हुने नहुने भन्ने कुरा चाहिँ अहिलेसम्म निर्णय भएर आएको छैन। यदि कोटा थप भएर आएको खण्डमा हामी पछि पुनः सूचना निकालेर जो जो किसानले धान बेच्न पाउनु भएको छैन उहाँहरूको धान खरिद गर्छौँ। र अब अहिले जो जसले कुपन पाउनु भएको छ उहाँहरूलाई चाहिँ भिडभाड नहोस् भन्ने हिसाबले हामीले वडा कार्यालयको सिफारिसमा उहाँहरूले धान आफ्नै जग्गामा फलाउनु भएको छ कि छैन, या व्यापारीको धान अत्याधिक आयो भन्ने गुनासोहरू पनि आएको कारणले गर्दा हामीले उहाँहरूको आफ्नै नाममा लाल पूर्जा पनि छ कि छैन भन्ने समेत सबै यकिन गरेर उहाँहरूको मोबाइल नम्बरहरू सबै हामीले आफूले राखेर चेकजाँच गरेर उहाँहरूको धान खरिद गरिरहेको छौँ। र उहाँहरूलाई सिधै उहाँहरूकै आफ्नै ब्याङ्क खातामा चाहिँ हामीले पैसाको अब धानको चाहिँ पेमेन्ट गर्ने अहिले त्यो हिसाबले पनि अघि बढाइरहेको छौँ। अब व्यापारीको खातामा अब व्यापारीको धान आयो भन्ने हिसाबले गुनासोलाई चिर्नलाई पनि हामीले चाहिँ जो किसान हो जसको नाममा सिफारिस वडाले बनाइदिएको छ उसकै नाममा चाहिँ ब्याङ्कमा पैसा जम्मा गरिदिँदाखेरि चाहिँ अलि पारदर्शी पनि हुने हिसाबले पनि अघि बढिरहेको छौँ भने अब किसानहरू जो जसले अहिले हामीले 655 जना किसानहरूको लागि कुपन बाँडेका छौँ उहाँहरूको चाहिँ हामीले मोबाइल नम्बर र उहाँहरूको नाम चाहिँ हाम्रो कम्प्युटरको सिस्टममा सफ्टवेयरमा अपलोड गर्ने क्रममै छौँ र त्यो गर्छौँ पनि। र त्यो गरिसकेपछि चाहिँ हाम्रो नेपाल सरकारले कहिले धानको मूल्य तोक्छ, कहिले गहुँको मूल्य तोक्छ र किसानहरूलाई कुनै सूचनाहरू प्रवाह गर्न पर्यो भने त्यसै मोबाइल नम्बरमा म्यासेज गर्ने संयन्त्रको पनि हामी बिस्तारै विकास गरिरहेको छौँ र त्यसै अनुरूप हामी अगाडि बढिरहेको छौँ। हस्, धन्यवाद।